नेपालको ईतिहासमै सबैभन्दा ठुलो राष्ट्रिय झन्डा काठमाण्डौँको माइतिघर मण्डलामा हाल फरफराइरहेको छ। १०० फिट अग्लो टावर बनाई देशभक्त युवा समाजले नेपालको राष्ट्रिय झन्डा फहराएको हो। करिब ८ किलो वजन रहेको उक्त झन्डा ८३ मिटर रातो कपडा, २६ मिटर निलो कपडा र २३ मिटर सेतो कपडाले बनेको छ। देशका सातै प्रदेशहरूमा यस्तै प्रकारको राष्ट्रिय झन्डा फहराउने योजना देशभक्त युवा समाजको रहेको छ। युवा समाजले गत २०७३ साल माघ १६ गते शहिद दिवसको अवसर पारेर यसै स्थानमा नेपाली झन्डा फहराएको थियो। त्यसबेला एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रकवि माधव प्रसाद घिमिरेले संयुक्त रूपमा झन्डा फहराएका थिए। तर झन्डा फहराउन उपयुक्त खम्बा नभएको कारण र फहराएको झन्डा पटक पटक चोरी हुने गरेको कारण यस पटक भने १०० फिट अग्लो व्यवस्थित टावर बनाई झन्डा फहराएको संयोजक पुरन गिरीले बताए।
म यसको संयोजक रहेर मेरा साथीभाइहरू सबै मिलेर हामीले चाहिँ यो झन्डाको लागि चाहिँ पहिलाको होचो भएको हुनाले यसलाई चाहिँ अलिकति अग्लो बनाउँ भन्दै जाँदाखेरि चाहिँ अब अग्लो बनाउँदाखेरि किन अग्लो नबनाउने, किन राम्रो नबनाउने, अलि राम्रै बनाउन भन्ने हिसाबले चाहिँ यो ठुलो अलि 100 फुट अग्लो पोल राखेर अब त्यो पोलको वेट चाहिँ 3000 टन छ र तलको फाउन्डेसन 30,000 टनको छ र यो चाहिँ भोलि गएर भूकम्प आउँदा पनि त्यति छिटै केही धक्का नलागोस् अथवा यसमा कुनै असर नपरोस्, कम्तीमा नि 50 वर्ष त टिकोस् भन्ने हिसाबले यो बनाइएको हो।
झन्डा फहराउन बनाइएको टावर जगदम्बा स्टिल कम्पनीले डिजाइन गरेको हो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। हामीले अपलोड गर्ने आगामी भिडियोहरू नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.